नमस्कार। कतिले नचिनेको नाम, धेरैले सम्झिरहने नाम, कतिलाई वास्तै नभएको नाम, कतिले नविर्सने नाम, कतिले बिर्सिएको नाम, कतिलाई उनी भइदिए अहिले कस्तो हुन्थ्यो भन्ने नाम। सीमित मान्छेहरूको लागि दुष्ट, धेरैको इष्ट, नेपाली समाजलाई ठूलो योगदान दिएर अलप भएका डोरबहादुर विष्ट। 1950 को दशकमा नेपाली समाजमा बेग्लै पहिचान बनाएका एक बुद्धिजीवी डोरबहादुर विष्ट, जसको अभाव आज खड्किरहेको छ। नेपाली समाजको पछौटेपनको कारण खोतल्ने, नेपालमा समाजशास्त्र र मानवशास्त्रको महत्त्व बुझाउने र विश्व मानवशास्त्रको मानचित्रमा नेपाल र नेपालीको दह्रो उपस्थिति दर्शाउने उनै डोरबहादुर विष्टको जीवनी र योगदानको बारे चर्चा गर्दैछौँ आजको साझा कथा ब्रिफिङमा। म अलप हुन चाहन्छु भनेर बेला बेला लेख्ने र बोल्ने डोरबहादुर विष्ट आजभन्दा 27 वर्ष अघि 2052 साल पुसको अन्तिम साता साँच्चीकै अलप भए। आजभन्दा 96 वर्ष अगाडिको माघ 4मा डोरबहादुर विष्ट ललितपुरको झरुवा राशीमा जन्मिए, तर मृत्युको खबर भने अहिलेसम्म कसैलाई थाहा छैन। पूर्व मन्त्री केशरबहादुर विष्टका पिता डोरबहादुर विष्ट अप्रत्याशित रूपमा अलप हुनु र खोजी निरन्तर रहनुले उनलाई देश र विदेशमा समेत चासो र चर्चाभन्दा बाहिर रहन दिएन। उनको पुस्तक पनि चर्चाको केन्द्रमा निरन्तर रहिरह्यो। सम्भवतः आजसम्म सबैभन्दा बढी समीक्षा भएको नेपाली मानवशास्त्रीको अङ्ग्रेजी भाषाको पुस्तक हो भाग्यवाद र विकास। भनिन्छ डोरबहादुर विष्टले जब फेटलिजम एन्ड डेभलपमेन्ट, भाग्यवाद र विकास नामक किताब 1991मा लेखे, तब नेपाल लगायत विदेशका ठूला ठूला विद्वान भनाउँदाहरूको दिमागको बत्ती निभेको थियो। तर विष्टको उक्त किताबकै कारण नेपालमा आदिवासी जनजाति, मधेसी, दलित, महिला, मुस्लिम पिछडिएको र उत्पीडित क्षेत्रका मानिसहरूको दिमागमा भने सकारात्मक बत्ती बलेको थियो। समाजलाई आधुनिकतातर्फ लैजाने विषयमा लामो समय खोज अनुसन्धान गरेका विष्टले पहिलो नेपाली मानवशास्त्रीको परिचय मात्र बनाएनन्, मानवशास्त्रका पिता पनि कहलिए। विष्टले त्यसअघि नै सन् 1967मा पिपुल अफ नेपाल, नेपालका मान्छेहरू नामक किताब लेखेर प्रकाशित गरिसकेका थिए। उक्त किताबले नै डोरबहादुर विष्टको क्षमता र विद्वता विश्वभर फैलाएको थियो। सबै जातको फुलबारी नामक अर्को किताब त दलित, खस लगायत नेपालका धेरै आदिवासी जनजातिहरूका लागि सञ्जीवनी बुटी नै साबित भयो। नेपाली मानवशास्त्रको संस्थागत, विधागत परम्परा स्थापना र ज्ञानको प्रयोगात्मक अनुसन्धानका दृष्टिले विष्ट हालसम्मकै अग्रणी व्यक्ति हुन्। विष्टले भने बाहुनवाद, भाग्यवाद, आफ्नो मान्छे, चाकरी आदि नेपाली समाज पछौटेपनमा रहनुको मुख्य कारण हुन्। उनले यसलाई नेपालको आधुनिकीकरणको पथको अवरोध भनेका छन्, जुन आज पनि उत्तिकै सान्दर्भिक छ। उनलाई चिन्नेहरू भन्छन् उनी असाध्यै सरल र सहज थिए। चिटिक्क पारेर लगाएको सर्ट पाइन्ट, मिलाएर कोरेको जुल्फी र हँसिलो मुद्रामा विष्ट भव्य लाग्थे। उनी युवा विद्यार्थीका लागि प्रोत्साहित गर्थे। उनका कक्षाहरू रोचक र आकर्षक हुन्थे। उनी त्रिभुवन विश्वविद्यालयका प्राध्यापक थिए। उनकै पालामा विश्वविद्यालयमा मानवशास्त्र र समाजशास्त्र विभागको स्थापना गरिएको थियो। आफूलाई मतवाली खस भन्न मन पराउने डोरबहादुर विष्ट नेपालका राजालाई मगर जातिको सन्तान भन्थे। नेपालको विकासमा सबैभन्दा ठुलो तगारो बाहुनवाद र भाग्यवाद हो भन्ने मान्यतामा दृढ थिए उनी। रिपोर्ट फ्रम लासा र सोताला समेत लेखेका विष्टले जीवनको उत्तरार्धमा जुम्लाको 14-20मा कर्णाली इन्स्टिच्युट स्थापना गरेर त्यहाँको विकास कार्यमा योगदान गरे, जुन कर्णालीकै सबैभन्दा ठुलो शैक्षिक संस्था थियो। विष्टले जुम्लाका 4वटा गाविसमा लघु जलविद्युत आयोजना स्थापना गरी गाउँहरू उज्यालो पारिदिएका थिए। नेपालमा अध्ययन गर्दै गर्दा उनलाई फ्रान्स, अमेरिका, बेलायत, जापान लगायतका मुलुकका विश्वविद्यालयहरूले आकर्षक सेवा सुविधासहित प्राध्यापनका लागि अफर समेत गरेका थिए। काठमाडौँको सुखशैलपूर्ण जीवन यसै स्वर्ग थियो नै। यी अवसरका बावजुद उनले कर्णाली रोजे। उनले मानिसको सोच, सिद्धान्त र जीवनशैली परिवर्तन गरेर मात्र समतामूलक समाज निर्माण हुन्छ भन्ने मान्यता राख्दथे। सायद त्यही मान्यताले उनलाई कर्णाली हुत्यायो। विष्टले 27-28 वर्षअघि नै कर्णालीमा जेटिए, अहेव, अनमी लगायत कृषि र स्वास्थ्यसँग सम्बन्धित प्राविधिक जनशक्तिहरू गाउँमा परिचालन गरेका थिए। उनको प्रयत्न कर्णालीलाई कृषि, स्वास्थ्य र शिक्षामा आत्मनिर्भर बनाउनु थियो। यति मात्र होइन, विष्टले कर्णालीको पहिचान बनेको मार्सी धानको उत्पादन वृद्धि गर्न कर्णालीमा स्याउको सम्भाव्यता अध्ययन गरी डाँडाकाँडामा स्याउको बोट बिरुवा लगाउनदेखि भूगोल सुहाउँदो कृषि उत्पादन अभिवृद्धि गर्न कर्णालीका जनतालाई अभिप्रेरित गरिरहे। डोरबहादुर विष्टले जुन विचार र सिद्धान्त बोकेका थिए त्यसले कतिपय मानिसलाई चिढ्याएको थियो।
उनका जति प्रशंसक थिए, आलोचना गर्नेहरू पनि उत्तिकै भेटिन्थे। राज्य सत्ता र विद्रोही पक्षका दुवै अतिवादीहरू उनीप्रति सहिष्णु थिएनन्। उनी बेपत्ता हुनु पछाडि यी कारक पनि हुन सक्दछन् वा उनको आफ्नै मनोविज्ञान र पारिवारिक समस्या पनि हुन सक्छन्। कारण जेसुकै होस्, उनी अलप भए, तर नेपाली समाजलाई बिर्सनै नसकिने गुण लगाएर गए। आज उनी हामीसँग भएको भए उनले यो 30 वर्षको अवधिमा थप नयाँ, सम्भवतः भाग्यवादको संस्करणभन्दा फरक सैद्धान्तिक अवधारणाहरूलाई स्थापित गरिसकेका हुने थिए। विष्ट त्यसरी अलप नभइदिएको भए मानवशास्त्रको नेपाली स्कुल पनि जबरजस्त दृश्यमा हुने थियो। उनले रोजेको कर्णालीको 14-20ले नेपाल लगायत विश्वलाई एक सफल मोडल प्रस्तुत गरेको हुने थियो। नमस्कार।